यहाँहरूलाई नमस्कार, मेरो नाम प्रताप सिंह ठकुन्ना, म यो फर्मको सञ्चालक हो। नगर 4 सिप्टी, दार्चुला जिल्ला।
यहाँले अहिले किवी खेती गर्नुभएको छ होइन?
हजुर हजुर।
कहिलेदेखि सुरु गर्नुभएको, के सोचले चाहिँ यो किवी खेतीमा यसरी फलफुल खेतीमा आकर्षित हुनुभयो?
मैले सर यो लगभग यो फल दिन सुरु गरेको 3 साल भयो, यो तेस्रो साल हो। तर यो 6 वर्ष लगभग भयो मैले यो फर्म सञ्चालक गरेको। अनि यो फर्म सञ्चालक गर्नुको खास मेन उद्देश्य भनेको के भने, पहिले म यो अनलाइन फेसबुक यताउति हेरेपछि यो विदेशी फल यो महँगो बेचिन्छ, यो 1400-1500 रुपियाँ किलो बेचिन्छ, यो विदेशबाट आएका बोट हुन् भन्नु मैले त्यहाँ युट्युबबाट देखेँ सुने। अनि यसलाई त मैले नि गर्न पाएँ ठिकै हुन्थ्यो, बजार मूल्य पनि राम्रै रहेछ, यो हाम्रो हावापानीमा पनि मिल्ने, त्यही भएर मैले यहाँको हावापानीलाई आधार मानेर हाम्रो यहाँ हुन्छ भन्ने सोचेर मैले यो फलफुल खेती गर्न यहाँ 1825 हाम्रो यो एरियामा लगभग छ, यो 900 देखि माथि फल्छ भन्ने। अब
यो किवी खेतीको लागि कस्तो हावापानी, कस्तो माटो, कस्तो चाहिँ मौसम, के के चाहिँ कस्तो चाहिँ
तुसारो पर्ने, हिउँ पर्ने, लगभग चिसो ठाउँमा फल्ने भएकोले हाम्रो यहाँको हावापानी पनि त्यही अनुसारको भएकोले मैले यो खेती।
सुरुवात चाहिँ कसरी गर्नुभयो?
बोटको लागि यो कहाँ पाइन्छ के पाइन्छ भनेर यो चितवनतिर यतातिर पाइन्छ भन्नु त्यो सुनिएको थियो। अनि त्यो फोन त्यही सम्पर्क राखेर त्यहाँबाट यो बोट मगाउने गरेर त्यसपछि यहाँको गाउँपालिका आरबीको टिम थियो, त्यसलाई मैले यस्तो यस्तो गर्ने सोच गरेका छौँ, केही सपोर्ट हुन्छ कि भनेपछि उहाँले अहिले त्यस्तो सपोर्टै गर्ने कार्यक्रम त छैन, तपाईँ यदि त्यस्तै गर्नुहुन्छ भने केही हामी बोटमा सहयोग गर्छौँ, उहाँले मलाई आश्वासन दिनुभएको थियो। त्यसपछि त्यो बोट पाउने निश्चित भएपछि मैले यो खेत किनिसकेका थिएँ र यो किनेको नयाँ खेतमा 14-15 लाख रुपियाँ लगानी गरेर मैले मकै र गहुँले मात्र त पुँजी फर्किँदैन, अनि केही व्यवसाय गर्नु पर्यो नगदे बाली भनेर मैले यो खेती गर्न सुरु गरेर यो बोट रोप्नलाई लगभग 8-10 जना मान्छे लगाएर 1-1.5 मिटर गहिलो र चौडाइ गरेर यो खड्डा खने, भित्र जम्मा यहाँ ढुङ्गै ढुङ्गा रहेछ, त्यो ढुङ्गा एक साइड बनाएँ, माटो एक साइड गरेर यहाँ मल राखेर यो बोट रोप्ने त्यो आइडिया गरेँ।
अनि त्यो गाउँपालिकाबाट सहयोग भयो?
गाउँपालिकाबाट त भएन, त्यति बेलाको आरबी कार्यक्रमले यो बोटमा 20% कति सपोर्ट मलाई दियो। अनि त्यसपछि मैले 3 वर्ष पहिले यहाँको गाउँ वडा कार्यालयमा सम्पर्क गरेर यहाँ अध्यक्षज्यूलाई भनेर, अरू त अब मलाई के सहयोग हुन्छ हजुर, एउटा केही नभने सानो पोलको सहयोग गर्नुहोस्, अनि एउटा व्यक्तिलाई दिएपछि विरोध गर्छ जनताहरूले, त्यसो त हामीले दिन पाइँदैन भने फर्स्टमा, पछि कहाँ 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 कहाँबाट बजेट बच्या छ र ल तपाईँ लग्नुहोस् भनेर यो अलि पोलको लागि उहाँले केही सपोर्ट गर्नुभयो।
यो किवी खेती कसरी गर्नुपर्दो रहेछ? यहाँ चाहिँ हेर्दाखेरि राम्रो पनि छ, एउटा दार्चुला जिल्लाकै अगुवा कृषक हुनुहुन्छ होइन, यहाँको अनुभवले के भन्छ होइन, कसरी गर्नुपर्छ?
हजुर हजुर। यो सबभन्दा के छ भने किवी खेती गर्नमा हामीलाई धेरै त्यति दिमागको त्यति खर्च छैन, मेहनत धेरै छैन, तर अलि लगानी चाहिँ छ। यसको पोलहरू बिचबिचमा यो काँडे तारका कुरा त भइगयो, अब केही यसलाई गाई गोरु बाख्राहरूले एकदम छिट्टै खाँदो रहेछन्। यो एकदम यसलाई लगानी गरेर एकदम मान्छेले सोच गर्ने हो भने सफल भइन्छ। यो खेती गर्न हाम्रो यहाँको हावापानी पनि राम्रो छ, यसमा धेरै मेहनत छैन। सकभर मैले सोचेअनुसार बिहान बेलुका यसमा टाइम दिन सकेपछि र यो फल फल्ने बेला यसलाई ठ्याक्क फल सबै लागेका नराखेर 2-3 दाना मात्र एउटा झुप्पोमा राखेर त्यसरी गर्ने हो भनेपछि यो फलाउन त्यति असजिलो छैन, छिट्टै फल्छ। र फेरि यो के छ भनेपछि खानामा पनि के रहेछ भने यसमा सबै भिटामिन सबै मिनरल्सहरू पाउने भएकाले अरू फलफुल नखाइने यसैले पुरै पुग्छ। र यो हामीले यो असोजदेखि खान सुरु गरेपछि वैशाखसम्म खान पनि पुग्छ। यो गत साल मैले के गरेको थिएँ, यहाँबाट बिक्री हुँदै टिप्दै अरूलाई दिँदै अनि फेरि त्यो खानालाई पनि आफूले पनि त्यही सुरुदेखि खाँदै गर्दा वैशाखसम्म नै राखेको थिएँ मैले, वैशाखमासम्म मैले खाएको थिएँ।
यसमा समस्याहरू, चुनौतीहरू के रहेछ यसको?
समस्या चुनौती भने बिचमा हावाहुरी असिना आएपछि अलि समस्या छ, असिना आएपछि सबै यो सकापै पारिदिन्छ। अनि हावाहुरी लागेपछि पोल राम्रो छैन, यो तारहरू राम्रो छैन भनेपछि यो हावाले टुटाइदिने रहेछ र यसका हाँगाहरू सुक्ने रहेछन्। अलि समस्या भने त्यही प्राकृतिक समस्या र आफूले राम्रो तरिकाले फर्स्टमै पोलहरू फर्स्टमै यो प्राविधिक सिप नभएपछि अलि समस्या छ। मैले फर्स्टमै त्यति ध्यान दिएन, यो किवीका राख्ने बेला भित्रबाट तलबाट आउने एउटै मात्र हाँगा राख्नुपर्ने रहेछ। पछि मैले पनि युट्युब हेर्दा धेरै टाइम नपाइने, त्यति बेला अब हाम्रो यहाँ नेटको त्यो पनि थिएन, अब डाटा तानेर गर्नुपर्ने, पैसा धेरै जाने, त्यही भएर त्यो सबै हेरेन। तलबाट आउने एउटा मात्र हाँगा राखेपछि बोट राम्रो हुँदो रहेछ, यो 3-4वटा राखेपछि अलिक समस्या हुँदो रहेछ। मैले अब योबाट त्यो सिकाइ त भयो अरूलाई, अब अरू लगाएपछि म त्यो त उहाँहरूलाई म भन्न सक्छु।
समस्या चुनौतीहरू आयो भने कसरी अगाडि बढ्ने, जस्तो असिना पनि होइन, त्यस्तो हुने हावाहुरीको लागि भएको
हजुर, असिनाको लागि त अब सम्भव नै छैन, असिना त आयो आयो गयो, त्यति छैन। तर ठुलो फर्ममा अब लगानी धेरै चाहियो।
त्यसको लागि विकल्पहरू।
अब त्यो जाली राखे त सम्भावना छ, जालीले त्यो बच्छ। अनि यो जो हावाहुरीको लागि भने के छ भने फर्स्टमै हामीले राम्रो तरिकाले पोलहरू गाड्ने, राम्रो तरिकाले व्यवस्थित गरेर गरेपछि हावाहुरीले त केही छेक्दैन। तर मैले त त्यति बेला हतार हतारमा अब आफ्नै लगानी धेरै लाग्ने भएकाले अब त्यो तल पनि यो पोल राख्दाखेरि सिमेन्टको त्यो गरेर तगारो बनाएर राख्नुपर्ने रहेछ। मैले त अब टिकिहाल्छ, यो सानै बोट छ भन्ने भयो। अब फलेपछि पछि त बोट त धेरै भारी हुने रहेछ, एउटै बोट कुन्डलौँ 2-3 कुन्डल फल्ने रहेछ एउटै बोटमा। अब पछि त समस्या हुनेछ। तर फर्स्टमा मैले त्यो खाली माटोमै राखेँ, अब त्यो हावाहुरी लाग्दा पनि यसरी हल्लिने रहेछन् कि त्यो फर्स्टमै त्यो राम्रो तरिकाले गरेपछि राम्रै छ।
यहाँको यो उत्पादन कस्तो हो अहिले चाहिँ? 6 वर्ष भयो भन्नुभयो है, गत वर्ष कस्तो थियो, पहिला अघिल्ला वर्षहरूमा
हजुर हजुर, यो अघिल्लो वर्षभन्दा यसपालि बढी छ सर। म फर्स्टमै त अब कमै फलेको थियो, लगभग 1-8 कुन्टल मात्र हो फर्स्टमै। त्यसपछि लगाएको तेस्रो वर्षमै फलेको थियो। अनि त्यसपछि चौथो वर्षमा लगभग 10-12 कुन्टल भन्दा नि 8 कुन्टल त मैले बिक्री गरेकै हो। अहिले त अब यो सबै जोख्दाखेरि मैले अनुमान गरेको छु 12 कुन्टलभन्दा नै माथि नै छ। फल्ने बेला यसलाई ग्रेडिङ, यसको केही केही दानाहरू एउटामा 3-3 4-4 मात्र राख्ने हो भने फल पनि हिष्टपुष्ट राम्रो ठुलो दाना हुने रहेछ, खाना पनि मिठो हुने रहेछ। त्यो मैले अनुभव गरेँ। सबै एउटैमा धेरै फल्या छ भने त्यो सानो सानो हुने रहेछ, काटछाट गरेपछि राम्रो छ।
पुर्णै गर्नु पर्यो।
अनि बिचबिचमा यी जो हाँगाहरू हुन्छन् नि फलेका, तिनीहरूलाई काट्नुपर्छ, अलि मेहनत गर्नैपर्छ, त्यस्तो छ।
के सिक्नुभयो त यो 6 वर्षको दौरानमा यहाँले?
यो राम्रो छ, व्यावसायिक रूपमा पनि यो खेती राम्रो छ। र जो हामी फलफुलको लागि बजारमा आएका केमिकल राखेका फलफुलहरू खान्छौँ नि, त्यो खाएर हामीलाई स्वास्थ्यमा पनि असर पर्ने, बरु यो बजार पाएपछि यसको आर्थिक पनि लाभ छ र आफूलाई आफ्नो घर परिवार बालबच्चालाई खान पनि राम्रो छ। यो खेती अरूले पनि केही नभए मलाई देखेर एक एक दुई दुई बोटो लगाएर सबै खाउन् भन्ने मेरो मनसाय चाहिँ छ।
यो खेती गर्दाखेरि होइन, अहिले यो सुरुवातमा नगरपालिकाबाट नै के सहयोग हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो गाउँपालिकाबाट होइन, अनि त्यो बिरुवा भएन, के के सहयोग त्यस्ता राज्यका निकायबाट कुनै सहयोग पाउनु भएको छ?
हजुर हजुर, राज्यको निकायबाट सहयोग पायो भने त्यही अलि वडाबाट केही पोलहरू मात्र हुन्, पोल पनि धेरै छैन यसमा, कति 10-15वटा पोल छन्। अनि त्यही गाउँपालिकाबाट 2टा पोल मात्र पाएका छौँ, अरू केही सहयोग पाएका छैन। अब अपेक्षा भने मैले अहिले अब कृषि ज्ञान केन्द्रकै अपेक्षा राखेको छु। एउटा फर्म त्यो अलि सूचना अनुसार मैले फर्म भरेर राखेको छु। त्यहाँ मैले पोलकै लागि मैले पोल र अनि यो टिप्ने के भन्छन् ट्रेहरू अनि केही ढुवानीमा सहयोगहरूको अपेक्षा मैले राखेको छु। अहिलेसम्म त त्यस्तो केही भएको छैन। अनि अब फल टिप्नलाई अनि सिँढीका व्यवस्थाहरू, सिँढी पनि एउटा सिँढी भइदिएपछि आल्मुनियमको हलुका धेरै माथि गएका फल टिप्न अनि त्यो हाँगाहरू जो काट्नुपर्छ, काटछाट गर्नु, त्यसको पनि राम्रो हुन्छ, सिँढीको पनि व्यवस्था भइदिएपछि। र अनि कटरहरू यस्ता।
कति उत्पादन हुने अनुमान गर्नुभएको छ यो वर्ष चाहिँ?
यो वर्ष लगभग 12 कुइन्टलभन्दा माथि नै छ सर।
12 क्विन्टल।
हजुर, मैले केही नभने 12 कुइन्टलमा 6-7 कुइन्टल त बिक्री बजार नभए नि म बिक्री गर्छु भन्ने मैले आशा लिएको छु।
त्यसबाट कति जति आम्दानी हुन्छ?
म के गर्छु भनेपछि यसपाला नयाँ तरिकाले यसको खपत गर्ने सोचेको छु। टिपेर पकाउने, भित्र राखेपछि मात्र पाक्छ, रुखमै पाक्ने हो भनेपछि एक एक दुई दुई कम कम पाक्छ नि। अनि पकाएपछि म ठ्याक्क पोलिथिनमा प्याकिङ गरेर सबै घर घरमा एक एक दुई दुई किलो ल राख्नुहोस् है, राम्रो फल छ। चाइनिज स्याउ त 400-400 रुपियाँ किलो किन्नुहुन्छ, अब चाइनिज अरू अरू फलहरू त किन्नुहुन्छ भनेपछि यो त आफ्नै खेतबारीको हो, यसमा न विषादी छ न केही छ, यसले राम्रै फाइदा हुन्छ। त्यसरी म यसपाला बिक्री गर्छु भन्ने मैले
अनि त्यसरी चाहिँ बिक्री सम्भव हुन्छ त? यो सबै सकिन्छ 14 क्विन्टल?
सकिन्छ सर। अहिलेदेखि म चैत वैशाखसम्म सक्छु। लगभग चैत वैशाखमा त नयाँ पालो आउँछ, फुल फुल्छन्, त्यति बेलासम्म त फुल फुल्ने बेलासम्म त टिप्नै पर्छ। तैपनि म यो एउटा जेठो छोरा पनि घरमा छ, घर परिवारलाई पनि सहयोग गर्छन्, उहाँहरूले पनि सहयोग गर्छन्, बिचबिचमा उहाँहरू पनि लाग्छन्। एउटैले त सम्भावना छैन, म सक्दैन, तैपनि उहाँहरूले पनि सपोर्ट गर्छन्, तब सक्छु।
यो किवी बाहेक अरू चाहिँ यसमा के के गर्नुभयो?
किवी बाहेक पनि छ, यो यही लसुन खेती छ, धनियाँ छ, यहीँ मसुरो छ, अहिले अब यो स्ट्रबेरी पनि लगाएका छौँ। अनि यहीँ बिचमा ओखरहरू छन् बिचबिचमा, अनि बिचमा यो एभोकाडो पनि यहाँको अब हावापानीले हुन्छ कि हुँदैन, मैले 2 3 5 बोट लगाएँ, दुईवटा बोट एभोकाडो पनि छन्। अब बिचमा अब बर्सातमा भटमास पनि लगाउने गरेका छौँ, यहीँभित्र भट पनि हुन्छन्। अनि अहिले मसुरो पनि यसबाट नगदे बाली मसुरोबाट पनि मैले फाइदा लिएको छु। अहिलेसम्म मसुरो लगभग 200 रुपियाँ किलो बिउको सिजनमा बिक्री गर्छु। यसपालि पनि मैले लगभग 1-1.5 कुइन्टल त बिउको समयमा बिक्री गरेँ हो। अझै अब दालपात मैले बजारबाट किन्ने गरेको छैन, सबै आफ्नै उत्पादन खान्छु।
अनि यसैको छेउ उतातिर राजमा पनि लगाएका छौँ, यतातिर पनि राजमा लगायौँ।
यसरी यो अन्तर्बालीको रूपमा गर्दाखेरि केही असर हुन्छ कि हुन्न? के छ?
असर हुन्न, अब बोटहरू ठुला भइसके, बरु यिनलाई सपोर्टै हुन्छ। यिनमा पनि हामीले मल दिने भयो, पानी दिने भयो, त्यसको योबाट पनि सपोर्टै हुन्छ, राम्रै हुन्छ।
पहिलाको जस्तो घर खर्च चलाउने कुरा भनेको यही धान मकैहरू कोदोहरू त्यस्तै।
पहिले त्यही हो, यहीँकै कोदो भन्दा नि मकै गहुँ त्यही हो। अब दाल पनि धेरै नलगाउने गरेका थिए पहिलेका मान्छेहरूले। मैले दाल लगाउँदा यति ठुलो खेतमा यो यस्तो बाली लगाउँदा मेरै आमा बुवाहरू रिसाएका थिए, त्यति पैसा लगाएर अब के गर्न थालिस् यस्तो खनेर, यहाँ तिन के हो यो मकै अनि गहुँ लगाउनु छोडेर के लगाउन थालिस्, अब के खानेस् भन्दै थिए। मैले होइन होइन यस्तो यस्तो हो, राम्रो हो, तपाईँ चिन्ता नलिनुहोस्। अहिले त खुसी छन् आमा बुवा पनि, उहाँ पनि खानुहुन्छ, राम्रो छ भन्छन्।
यो छोराले के गर्न थाल्यो भन्ने खालको कुरा भएन।
फर्स्टमा त्यो भयो, अहिले त राम्रै हो, अहिले राम्रो छ, ठिक छ, राम्रो रहेछ भन्छ।
गाउँ छिमेकमा हजुरले गरेको होइन, अन्य छिमेकीहरूले के भन्नुहुन्छ?
म अरू छिमेकीहरूलाई पनि मलाई देखेर उहाँहरूले पनि सकभर व्यावसायिक रूपमा गरून्। मेरो त अब व्यावसायिक नगरी नै चल्ने लगभग भएछ। मैले त आफूले खान र अरू इष्टमित्रलाई पनि खुवाउन भए पनि मैले त चित्त बुझाएको, मलाई त अरू जागिरी छन्, छोराछोरी पनि आफ्नो काममा लागिसकेका छन्। तर मेरा नजिकका छेउ छिमेककाहरू यो वैदेशिक रोजगारमा गएर ठगिने, कसैले अब यसैपाला पनि यही गाउँका 7-8 जना लगभग 14-15 लाख रुपियाँ ठगिएन्। अब म तिनीहरूलाई पनि भनिरहेको छु बिचबिचमा यस्तै व्यवसाय गर्नुहोस्, अब यहाँ व्यवसाय गरेपछि छन् हाम्रो हावापानी अनुसार चल्ने गर्नुहोस् भन्छु। यहाँ अब कोदो फल्छ, कोदो फलाउनुहोस्, कोदोकै अर्ग्यानिक यहाँ होटल खोल्नुहोस्, अनि कोदोकै मोमो चाउमिन बनाउनुहोस्, यो मैदा नखानुहोस्, चाउचाउ नखानुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्छु। तर मेरो यो सानो नाति पनि छ, उसले पनि त्यो चाउचाउ चाउमिन खान्न। अनि मैले उसलाई यस्तो सिकाएको छु, चाउचाउ ल्याएपछि के भन्छ, होइन त्यो त यो भैँसीको बोसाले बनायो, म त खान्न भन्छ। त्यस्तो खालका कुरा त्यो सानैबाट उसलाई पनि मैले सिकाइसकेको छु। उसले पनि यस्तै फलहरू बिहान नै उठेपछि बाजे फल छ पाकिया छ भनेर सोध्छ कि। त्यस्तो वातावरण यहाँका अरूलाई पनि अरूले पनि जानुन् भन्न म चाहन्छु। अरू पनि स्वास्थ्य रहन्, अरूले पनि यस्तै व्यवसाय गर्न सिकुन्, अरूले पनि विदेशै जानु नपरोस्, नजाने हुन्, उनीहरूलाई पनि यस्तै बुद्धि आओस्, मलाई देखेर उनीहरूले पनि गरून् भन्न म चाहन्छु।
जस्तो 6 वर्ष अगाडिको प्रताप सिंह र अहिलेको प्रताप सिंहमा के फरक छ?
हजुर, अहिले म 6 वर्ष पहिले मैले त्यही मकै गहुँ मात्र लगाउँथेँ र त्यही मात्र खान्थ्यौँ। हामीलाई साबुन नुन तेलको पनि अलि समस्या हुन्थ्यो, छोराछोरीलाई पढाउन खर्च जुटाउनै समस्या हुन्थ्यो। तर अहिले त मलाई त कस्तो हुन्छ भने ती पैसा त त्यति आवश्यक चाहिने जस्तो मलाई लाग्दैन कि, किनकि मसित दाल किन्दैन, म यही फलाएको छु, लसुन किन्दैन फलाएको छु, अनि फलफुलको नाममा फलफुल फलाएकै छु। फेरि फलफुल यो मात्र होइन, मैले उता पारी पनि छ मेरो एउटा घर, त्यहाँ लगभग 80-90वटा ओखरका बोट छन्, अनि मौसमी छ त्यहाँ, नासपति छन्। बरु स्याउ लगायो, स्याउ हाम्रो हावापानी नहुने रहेछ, 1-2 वर्ष फल्यो पनि सानो साना दाना फले, त्यो आफै सुकेर गयो, स्याउ नहुने रहेछ। अरू मेरो पारी पनि छ यस फर्मकै, त्यहाँ चुकहरू छन्, लगभग चुक लगभग 15-20 बोटा चुक छन्। हिउँदमा त्यो हिउँदले फल्या बेला ढलायो, सखा पऱ्यो एकचोटि, फेरि छन्। उता पनि छ। यसपाला ओखर पनि 80 किलो ओखर त ओखरै बेचेँ मैले। अनि आफन्तहरूलाई त्यतिकै दिने काम उपहारको रूपमा।
वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ ओखरहरू?
वार्षिक रूपमा ओखर यो सबै जोडेर लगभग मैले 4-5 लाख रुपियाँ त आउँछ। दाल तरकारी सबै, लसुन सबै लगभग बिक्छु। बिचमा लगभग 8-10 कुइन्टल त मैले लौकी मात्र फलाएर 8-10 कुइन्टल फल्यो होला। मैले गाउँपालिका लगेर यतातिर त किनेनन् कसैले लौकी, हाम्रो यतातिर त अब त्यसरी किनेर खाने चलन छैन खासै, अब तरकारी हरकारी के के हुन्छ नै। अनि लौकी राम्रो हुन्छ भनेर त्यहाँ गाउँपालिका स्टाफहरू अब त्यहाँ खाना खाने रहेछन् होटलमा, त्यही होटलवाले लगभग ती 3-4वटा होटलवाले 4-5 कुइन्टल त मबाट तिनीहरूले नै किने। अनि लौकीको जुस बनाएर त्यो पनि मैले बिक्री गर्ने प्रयास गरेँ, आफूले पनि खाएँ। लौकीको जुस हाम्रो अब यहाँ केमिकल नराखेर बनाउने भयो, धेरै नटिक्ने रहेछ। अनि धेरै साह्रो साह्रो भएपछि अब त्यो मैले गाई गोरुलाई पनि दिने, गाई छ एउटा जर्सी टाइपको, मैले गाई पनि उन्नत जातकै राखेको छु, अनि त्यसलाई पनि दिएँ मैले त्यो। अनि एउटा प्लास्टिक त्यहाँभित्र टमाटर फलाइसकेपछि ठ्याक्क टमाटर फाल्नुभन्दा पहिले मैले त्यो रोपेको थिएँ तिते करेला, 2 बोटा तिते करेलाले मात्र त मैले लगभग 2.5 कुइन्टल जति तिते करेला फलाएँ।
एकै दिन एउटै साउजीलाई 15 किलो त्यो तिते करेला दिएछु, त्यो कालो सिंह भन्नेलाई। यहाँको चौकीलाई नियमित मैले तरकारी दिएँ हो। फलेका तरकारीहरू तिनीहरू सबै बिक्री गरिसके। लगभग तिते करेला बिक्री नभए बेला सुकाएर राखेको छु हिजमा खानालाई।
कृषिबाट सफल हुनको लागि कसरी जानुपर्दो रहेछ, के के कुरामा ध्यान दिनुपर्दो रहेछ,
हजुर, कृषिमा यसो छ, सबभन्दा पहिले त यहाँका हाम्रा किसानहरूले सबभन्दा जान्नुपर्ने एउटा सबभन्दा नराम्रो पक्ष मैले यहाँ देखेँ मलको। गाई गोरुले मल त्यो बनाएपछि त्यो मललाई कम्पोस्ट मल त्यो खाडलमा नराखिकन त्यहाँबाट डाइरेक्ट खेतमा ल्याउँछन्। त्यसको असर मलाई पनि परेको छ, त्यो किरा लाग्ने समस्या हुन्छ त्यसको ब्याक्टेरिया भएर। अनि म कहाँ त त्यो गणेौला मल पनि छ, मैले मदन पोखरा पाल्पाबाटै मैले आफैले ल्याएको छु। त्यो गणेौलाले के गर्दो रहेछ भनेपछि त्यो खाएर मसिनो धुलो बनाउँछ। त्यो मल त्यहाँ बोटलाई दिएपछि त्यो यति राम्रो हुने रहेछ। मैले यहाँ अरू सबैले यो गाउँको माथितिर मल फालेका छन्, यहाँ हेर्दाखेरि यो देखिया छ। अब मैले त्यो के गर्छु भने खेती लगाउनु हुन पहिले नै थोरै मल भयो भने त्यो माटोभित्र राख्छु। अनि त्यहाँ अरूलाई भनेपछि तपाईँको त टाइम छ, तपाईँ त गर्न सक्नुहुन्छ भने तिनीहरूले गरि नै सकिन्छ। अहिले त फेरि गर्न मिल्ने कस्तो छ भने धेरै कहाँ यस्तै हाते ट्र्याक्टरहरू छ, मिनी टिलरहरू। अब त्यो मिनी टिलरले त एक घन्टामै ठुल्ठुला खेतहरू जोत्न सकिन्छ भने त्यो मल दिएर जोत्नुहोस् भनेपछि होइन होइन हामी त त्यसो गर्दैनौँ भन्छ। मैले त्यो कहाँबाट सिकेँ भने मैले 10सम्म पढ्दाखेरि कृषि पढेको थियो। त्यति बेला हेड सरहरू के भन्थे, होइन सतीश कुमार दास भन्ने हेड सर थिए त्यहाँ जनकपुरका, तपाईँको यहाँ गाउँमा किन त्यो माथि कृषि के मल राख्छन्, तपाईँलाई 4-6 के भातका ताउला पकाएर तपाईँको टाउकोमा राख्दा कसो हुन्छ भनेदेखि मलाई त्यही याद आउँछ कि। अनि म पनि त्यो प्रयास गरेँ, अरूले मान्दैनन्, मेरो घरकाले पनि फर्स्ट फर्स्ट मान्ने थिएनन्, अरूले त त्यति बेलै बोक्छन्, होइन होइन अहिले मान्छन्।
अरू अरू कुराहरू के के कुरामा
अरू अब यो खेतबारी किरा लाग्ने हुन्छ समस्या, त्यसको लागि अब विषादीका कुराहरू छन्। विषादी राख्नु धेरै गलत छ, बरु आफैले यहीँको जे के भन्छन् यहीँको झोलमल झोल विषादी त्यो बनाउन ठिक छ। अब कृषि गर्दाखेरि धेरै ध्यान दिनै पर्छ। यो उत्पादन गरेर व्यावसायिक रूपमा नगर्न सक्यो भने आफ्नै लागि त आफैले उत्पादन गरेपछि रासायनिक केमिकलहरू पाइँदैन, त्यहाँ आफूले उत्पादन गरेपछि आफूले एकदम विश्वास पनि भयो। अनि आफ्नै हातले गरेका तरकारी, फलफुल, दाल सबैतिर खान पाइयो। मैले त्यो छोडेर मौरी पनि राखेको छु, अस्ति किनेर राखेको छु। अब किनकि म पनि अरूबाट किन किन्ने, आफूले खाने, बाँकी भएपछि बिक्री गर्ने, नभए त खान त पुग्यो। त्यही भएर मैले के गरेको छु, मसित सबै सामान, सबै कृषिजन्य सामग्रीहरू मैले सकभर नकिन्ने भनेको छु। दिनमा एकचोटि माटोसित खेल्ने, म एकछिन पनि माटोमा गएर चित्त बुझ्दिनँ। बिहान उठ्यो कि माटोमा, बेलुका अफिसबाट आयो माटोमा।
दैनिकी कसरी बित्ने गर्छ?
दैनिक मेरो भने बिहान उठ्दै लगभग 4-5 बजे उठ्यो, मैले 2 गिलास तातो पानी एक चम्चा मह खान्छु। त्यहाँबाट उठिसकेपछि एकचोटि खेततिर आइहाल्यो। खेतमा आएपछि फेरि खेतबाट केही केही काम गर्यो, काम गरेर घरमा गयो, घरमा गएपछि चिया नास्ता खायो, त्यसपछि अफिस गयो, अफिसबाट आयो, फेरि बेलुकातिर नि त्यसरी नै मुख्य।
अफिस भन्नाले के अफिस छ,
म वडा कार्यालयमा वडा सचिव पनि हो सर।
के फरक छ? वडा सचिव पनि हुनुहुन्छ, यता कृषि पनि गरिराख्नु भएको छ होइन?
जागिर भन्दा नि मैले कृषि नै राम्रो लाग्यो, किनकि जागिरको पैसा भने थोरै पैसा हुन्छ र त्यो पैसाले के किन्दा ऊ किन्दा ऊ किन्दा त्यो पैसा तलब सकिया थाहै हुँदैन। तर यो कृषि गरेपछि के हुने रहेछ भने फलफुल किन्ने मन पनि छ भने पनि फलफुल आफैसित त्यो पैसा बच्यो। दाल किन्नुपर्छ, दाल जस्तै मान्छेहरू 300-400 रुपियाँ किलो दाल किनिरहेछन्, त्यो दाल किन्ने पैसा पनि बच्यो। अनि जस्तै आफैले खुर्सानी छ, गत साल मैले त्यो अकबरी खुर्सानी नै लगभग 5-6 किलो बेचेँ हौँ, सुकेको मैले 1500 रुपियाँ किलो बेचेको थिएँ। आफै घरमा आएर त्यो खुर्सानी त राम्रो रहेछ दिनुहोस् भनेर लगेको थिएँ। अनि सबै उत्पादन आफैले गरेपछि सबै किन्ने पैसो भने त बचिहाल्यो त्यो, अनि त्यो पैसो पनि बच्यो। यदि तलबै छैन, जागिरै छैन भने पनि पैसो चाहिने भनेकै त्यही सामान किन्न, जीविकै चलाउन हो। अनि अहिलेको जमानामा हाम्रो कपडा किन्नमा त पैसो केही खर्च हुँदैन, एक सालको कपडा किनेपछि हाम्रो त्यो कपडा 8-10 साल टिक्दो रहेछ। त्यही भएर सबभन्दा चाहिने भने हाम्रो दैनिकी चलाउन, दैनिकी खानपिनकै लागि पैसो बढी चाहिँदछ। र यो कृषि पेसा गरेपछि के हुने रहेछ भनेपछि अरू कुनै अम्मल पानी पनि चाहिँदैन रहेछ। जस्तै अब के भन्छन् कुलतमा पनि नफसिने, त्यो यो यतातिर काम गरेपछि शारीरिक व्यायाम पनि हुन्छ, पसिना पनि निकाल्न पाइन्छ, टाइम पनि जान्छ र आफ्ना उत्पादन पनि आउँछन्। त्यही भएर मलाई अनुभव भयो के छ भनेपछि स्वस्थ रहनलाई कृषि व्यवसाय गर्नु एकदम राम्रो छ
उता अफिस गएर पनि यता कृषितिर गर्नुभएको छ,
कृषितिर। अझै म अब लगभग 5-6 वर्ष जागिरी अवधि बाँकी छ, त्यसपछि पनि म कृषि व्यवसाय राम्रो तरिकाले, अझै राम्रो तरिकाले गर्छु।
त्यो बिहान बेलुकाको समय मिलाउनु भएको छ।
हजुर
यसलाई चाहिँ अगाडि बढाउनको लागि अब यतिमै सीमित गर्ने कि कति क्षेत्रफलमा गर्नुभएको छ, विस्तार गर्ने योजना चाहिँ के छ?
हजुर। नै मैले त यो किवी त अब म विस्तार गर्दैन, यही ठिक छ। बरु अरू अरू खेती म विस्तार गर्छु, अब तरकारी बालीहरू अरू अरू गर्छु म। यो किवीको लागि त मैले मेरो यहाँको लागि बजार लगभग धेरै छैन, यसैलाई मैले म्यानेज गर्न सकेपछि यही ठिक छ। यसैलाई बोटलाई काटछाँट, यिनलाई मल पोर्सो गरेर गरेपछि यही अब लगभग अब मैले त्यही युट्युबमै देखेअनुसार मैले राम्रो व्यवस्थापन गर्न सकेपछि यी बोटहरू लगभग 25-30 वर्ष नभए 70 वर्ष त फल्छ नै भन्ने छ। बिचमा मैले त्यो टेकाहरू चेन्ज गर्ने, अनि बिचमा यसैबाट अब यो ओखरहरू बिचमा राखेको छु, लगभग यहाँ 25-30 बोट ओखर तयार गरिसकेको छु भित्रबाट। अब यसैलाई अब सपोर्ट पनि गर्छ यो ओखरले, फेरि ओखर पनि फल्न सुरु गर्छ। अब बरु मैले के छ भने व्यवसाय अझ ओखर पारी पनि लगाएको छु, धेरै बोट छन्, यहाँ पनि छन्, अझै बरु माथिका खेतहरू अझ माथितिर छन् मेरा खेतहरू, त्यहाँ पनि म अब अझ ओखर थपौँ कि भन्ने सोच गरिरहेको छु। ओखर राम्रो जातको ओखर लगाएपछि ओखरलाई बिक्री गर्न के छ भने स्टोर गर्न राम्रो छ, पछिसम्म पनि राख्न मिल्ने, धेरै टाढा पनि लग्न मिल्ने, त्यस्तो राम्रो छ ओखर, अझ राम्रो।
यहाँ एउटा कार्यालयमा काम पनि गरिराख्नु भएको छ वडा सचिवको रूपमा होइन, के गरिदिनुपर्छ राज्यले यो कृषिको विकास?
हजुर हजुर। राज्यले कृषिमा मैले बुझेअनुसार के गर्नुपर्छ भने जुनसुकै कृषकहरूलाई पनि यो खेती गरिसकेपछि सपोर्ट गर्ने, बरु पुरस्कृत गर्ने काम गर्दा ठिक छ। पहिले नै तपाईँको त्यो भेगडा बाख्रा फर्म छन् त तिनीहरूलाई पैसा दिनुपर्छ भनेर दिने, अनि म खेतीबारी लगाउँछु यस्तो सपोर्ट चाहियो भनेर दिने होइन कि त्यो गरिसकेको जसले व्यवसाय गरिसकेका छ त्यसलाई सपोर्ट गर्दा राज्यको राम्रो, राज्यको पनि लगानी ठिक हुन्छ र कृषकलाई पनि चित्त बुझ्छ। अब त्यतिकै पहिले अनुदान पाउने, अनुदान पाइसकेपछि त्यसले केही काम नगरे पनि खाने सम्भावना खाएका उदाहरण धेरै छन्। जस्तै यहाँ बाख्रा व्यवसायहरूले पैसो पाएका एउटा बाख्रा पनि छैन, अनुगमन आउँदा अर्कै बाख्रा देखाउने उदाहरण पनि हामीले देखेका छौँ। त्योभन्दा बरु व्यावसायिक कृषकहरूलाई जस्तै भैँसी पालेको छ भने भैँसी दुई तिनवटा उसको घरमा छ र उसले दुध बेचिरहेको छ भने उसलाई पुरस्कृत रूपमा दिने, अनि जस्तै फलफुल लगाएको छ त्यसलाई पनि त्यस्तै प्रकारले दिने, अनि तरकारी व्यवसाय गरिरहेको छ भने त्यसको पनि छ भने त्यसलाई पनि त्यसरी नै सपोर्ट गर्दा राज्यको पनि दिएको राम्रो हुन्छ र पाउनेलाई पनि राम्रो हुन्छ र अर्को पटक अर्को किसानले पनि ए उसले त पायो मैले पनि गर्नुपर्छ भन्ने पनि उत्साह पनि जाग्छ।
जस्तो यहाँलाई सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने?
सम्पर्क नम्बर मेरो 9846686490 मेरो फोन नम्बर। हस् हस्, धन्यवाद।
धन्यवाद।